पाताललोकको यात्राको कथा। धेरै समय अगाडिको कुरा हो, जब पृथ्वी र स्वर्गका बीचमा सन्तुलन रहेको थियो, तर पाताललोक एक रहस्यमय र अज्ञात संसारको रूपमा चिनिन्थ्यो। यो त्यस्तो लोक थियो जुन अन्ध्यारो, रहस्यमय र अनगिन्ती रहरहरूसँग भरिएको थियो। यो कुनै सामान्य मानिस पाताललोकको यात्रा गर्ने कुरा सोच्नै सक्दैन थियो, तर एकजना साहसी युवक अर्जुन नाम गरेका यस जोखिमपूर्ण यात्रामा निस्किने आँट गरे। अर्जुन साधारण गाउँमा बस्ने एक चञ्चल तर विद्वान युवक थिए। उनी वेदशास्त्र र पुरातन कथाहरूमा अत्यन्तै रुचि राख्थे। एक दिन उनले एक पुरानो ग्रन्थमा पाताललोकको बारेमा पढे, जसमा लेखिएको थियो, पाताललोकमा सत्यग्रह रत्न नामको दिव्य रत्न छ, जसले सत्यको खोजी गर्ने व्यक्तिलाई अनुपम ज्ञान र शक्ति दिन्छ। अर्जुनको मनमा प्रश्न उठ्यो, के त्यो रत्न साँच्चै अस्तित्वमा छ? यदि छ भने त्यसको खोजी गरेर मानिसलाई सत्यको मार्गमा अघि बढाउन सकिन्छ। यात्रा सुरु भयो। एक अन्ध्यारो गुफाबाट अर्जुनले तीर्थयात्राको रूपमा एकान्त पर्वतहरू पार गरे, झरनाहरू नाघे र अनगिन्ती चुनौतीहरू सामना गरे। अनन्तः उनले सप्तग्रह गुफा नामको एक गहिरो गुफा भेटाए, जुन पाताललोक प्रवेश गर्ने ढोका मानिन्थ्यो। गुफाभित्र छिरेपछि उनलाई लाग्यो कि समय स्थिर भएको छ। त्यहाँ चमकदार जीवहरू, बोल्ने नागहरू र स्वर्णमय सहरहरू थिए। अर्जुनलाई थाहा थियो उनी पाताललोक भित्रिसकेका थिए, तर पाताललोक सजिलै पगालिने स्थान थिएन। त्यहाँका संरक्षक नागराज बासुकी, जो ज्ञान र शक्तिका प्रतीक थिए, उनले अर्जुनलाई परीक्षामा पार्ने निर्णय गरे। तिमी सत्यको खोजमा छौ, बासुकीले भने, तर सत्य सजिलै पाइँदैन। तिमीले तीन परीक्षा पार गर्नुपर्छ। मोह, भय र घमण्डको पहिलो परीक्षामा अर्जुनलाई देखाइयो। ऊ आफूलाई राजाको रूपमा देखिरहेको छ, सबैले उसको प्रशंसा गर्दैछन्, तर ऊ मोहमा फसेन। दोस्रोमा उनलाई अन्धकारमा एक्लोपन र मृत्युको भय देखाइयो, ऊ डगमगाएन। तेस्रोमा ऊ आफूलाई महान र सबैभन्दा बुद्धिमान ठान्न थाल्छ, तर उनलाई सम्झना आयो, सत्य अहंकार होइन, विनम्रता हो। तीनै परीक्षा पार गरेपछि बासुकीले मुस्कुराउँदै भने, तिमी योग्य छौ। उनीले अर्जुनलाई सत्यग्रह रत्न दिए। त्यो रत्न प्रकाश मात्र होइन, चेतनाको प्रतीक पनि थियो। अर्जुन पाताललोकबाट फर्किएपछि उनका आँखाहरूमा एक नयाँ चमक थियो। उनले कसैलाई रत्न देखाएनन्, तर उनका शब्दहरू, उनका विचारहरू र जीवनशैलीले मानिसहरूमा परिवर्तन ल्यायो। गाउँमा पछि देशभरि उनी सत्यपथिक भनेर चिनिन थाले। पाताललोकको यात्रा एक व्यक्तिको होइन, सम्पूर्ण मानव सभ्यताको लागि प्रेरणा बन्यो कि सत्यको मार्ग कठिन छ, तर जो साँचो हृदयले खोज्छ उसले त्यो प्राप्त गर्न सक्छ। साथीहरू, यस्तै रोचक कथा सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।